नमस्ते सबैजनालाई, welcome back to our channel. अनि हामी चाहिँ आज माथि हाम्रो सदरमुकाम सल्लेरीदेखि उता फाप्रो एयरपोर्ट जाँदैछौँ, किनभने बहिनी चाहिँ अस्ति काठमाडौँ गएको थियो अनि आज आउँदैछ प्लेनमा। हामी उसलाई रिसिभ गर्नु जानु आँटेको। दाइ म शक्ति तिनजना जानु आँटेको। यहाँ बाइकमा झोला रेडी गरिदिँदै हुनुहुन्छ पापाले, सामान ल्याउनुलाई भरे। भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला है। दाइले बाइक घुमाउँदै हुनुहुन्छ। Let's go. हामी आयौँ।
Bye bye.
खतरा बाटो।
हामी हिँड्यौँ अब सिधै फाप्रो एयरपोर्ट।
हाम्रो इन्जिनियरिङ कलेजको बिल्डिङ
यो हो युङकुली चोक।
युङकुली चोक। चार घरे आइपुग्यो है,
चार घरे आइपुग्न
आइपुग्नु आँट्यो।
टुप्पी जाने बाटो।
कति रोड छ कि हाम्रो गाउँको रोड चाहिँ धुलो चाहिँ खतरै उठ्छ। अगाडिको गाडी पऱ्यो भने
सही हो।
ठिक्क आइपुग्यौँ।
हामी मेले आइपुग्न मेले
के धेरै धुलो उडेर
घर आइपुग्न। यो माउली बोजूको घर। हाम्रो माउली बोजूको घर हो।
बोजूको घर हाम्रो माउको बोजूको मेले बजार आइपुग्नु आँट्यो। अब चाहिँ हाम्रो मेले बजार। पहिला हामी यहाँसम्म हिँडेरै आउँथ्यौँ है।
यहाँसम्म माथिसम्म
मतलब मङ्गलबार लाग्छ यहाँ चाहिँ बजार। बजार छैन जस्तो लाग्छ म त।
घर होइन, रमेश बाबुको, रमेश बाबु जुन चाहिँ रमेश बाबु।
सकियो नेले बजार। पहिला नै राम्रो थियो है, तर
यतातिर कुकुरको पाठा जस्तै।
यतातिर नि फाइनल्ली पिच।
पछाडि पनि देखाऊ मेले बजार, मेले बजार पनि देखाऊ।
यहाँबाट
तुम्से आइपुग्यो क्या, तुम्से, तुम्से हौ, तुम्से डाँडा।
त्यहाँ आइपुग्न
भित्रै खोला फेरि
जोरबाउ आउन
जोरबौध
म चाहिँ सुतेको सुतै छु भन न।
अहिले चाहिँ जोरबौध आइपुग्यो नि।
हो,
मलाई चाहिँ कति धेरै निद्रा लागेर के कतिले चाहिँ मलाई गाली गरेको गरेको गरेको,
गाडी नपरेको
सुत्नु पनि नदिएर, सुत्नु पनि नदिएर।
यसरी चाहिँ खिच्नु दिनु त। हजुर।
हामी जानु आँटेको, हामी जानु आँटेको ए के हो फेरि फेरि बजार यो माथि छ, हामी तल रोड आएको। निलो आकाश देखिरहेको हुन्छ क्या। हामी चाहिँ फाप्लु एयरपोर्ट नजाने भयौँ है, बहिनीको त प्लेनै क्यान्सल भएछ। अनि अब हामी चाहिँ सपिङ गर्न जाँदैछौँ। एयरपोर्ट त पर हो, अब हामी चाहिँ एयरपोर्ट नगइकन सपिङ गर्ने अनि त्यसपछि घर फर्किने। पापा लिनु आउँदैछ बहिनी पनि छ। आमा दादा होइन पुरानो भयो त पहिलाको सबसे टप यही थियो नि।
मान्छे
गिरिजाको प्राङ्गणमा कति धेरै प्रोग्रामहरू हुन्थ्यो नि पहिला, सानो रहेछ
ठुलो लाग्छ भाइ,
पहिला, कति ठुलो लाग्थ्यो।
चल्दै बेला खोलिदिन्छ
अँ बजार रहेछ, बजार चाहिँ होइन नि त यो बजार त तल हो,
जाने हो यहीँ पसलहरू छ नि जोधपुर बजार
यहाँनिर रहेछ लक्ष्मीको। यो भाँडा पसलमा सामान किन्ने भयौँ हामीले। अब आमामा घाँटी त पहेँलो देखिँदो रहेछ त तिम्रो सुनले।
कसको मेरो
डस्टबिन, भाँडो पसल। यस्तो प्यान पनि लानुपर्ने थियो, फ्राइङ प्यान क्या। घन्टी कत्रो कत्रो रहेछ। कराई, यो कराई त
हेर त साइज।
सुनेको सामान तेल राख्ने गमला। हामी चाहिँ एक सामान किन्यौँ, ब्यागमा पनि छ अझै, उनीहरू चाहिँ आउँदैछ। अरू सामान किन्नु छ। कस्तो चर्को घाम लागेको हौ। तरकारी किन्नु हामी।
हामी चाहिँ अहिले यहाँ तरकारी किन्नु आएको छौँ, लगौँ न 1 केजी।
कति केजी लाने गाजर? दाइले पैसा दिँदै हुनुहुन्छ तरकारीको।
तरकारीको पैसो
हामी चाहिँ सामान किनिसकेर पनि अब फर्किन आँटेको, अनि यहाँ खाजा खाएर जाने भनेर अब खाजा खान आँटेको। यहाँबाट पिके क्याफे अरे, के के पाउँदो रहेछ त क्याफेमा। सल्लेरी बजार, यो सबै सल्लेरी बजार ऊ तलसम्म। हामी खाजा खानु जाँदैछौँ पिके क्याफेमा। कस्तो चर्को घाम लागेको, कस्तो राम्रो धारा रहेछ नि।
धारा पनि आउँछ, पानी पनि आउँछ यहाँनिर। हात धुने पनि जाने हो क्या,
खोलो त, खोलो त धारा।
यस्तो गर्ने, पानी आउँछ अनि हात धुने।
वा कस्तो मजाले लागेको
अर्कोपट्टि नि आउँछ पानी।
कसले बनाएको हो धारा?
है, कस्तो राम्रो के।
यो हाम्रै साउजीहरूले बनाएको
हामी पनि बनाउन यस्तै।
कहिले कहिले के भन्छ भिडियो फोटो खिचिराख न।
भित्र पनि त्यसै भन्छ क्या, खै बनाउनु भन्छ त भित्र।
कस्तो राम्रो के,
अस्ति गएको होइन त?
म गएकै छैन।
कान्छीले पनि हात धुँदैछ, साह्रै मन परेर धारा। साबुन पानीले नै हात धुँ। पिके पिकबाट पिके क्याफे।
भनेर म ढिलै पाक्ने हो कि के भनेर एकदम अप्ठ्यारो लागिरहेको छ कि।
हामीले अर्डर दिइसक्यौँ, हामी अब अर्डर पर्खिबस्नेछौँ।
अर्डर गर्ने बित्तिकै टेस्ट गर्ने।
क्याफे
के हो यो?
खतम छ है।
चक्लेट रसा
कफी
खानु, टेस्ट गर्नु।
ल अस्ति मलाई देख्थ्यो कि शनिबार बेला
तातो तातो
चिसो छैन? चिसो हुनुपर्ने त।
कहाँ आइपुग्नु भयो?
छैन,
साङ्ग्रिलामा है।
नर्मल
आइस लगाएकै छैन, आइस पनि हाल्नुपर्ने।
कहाँ हो साङ्ग्रिलामा?
आइस पनि हाल्नु न।
आइसलाई यो सँगै ग्राइन्ड गर्नुपर्ने हो क्या।
ए म त साङ्ग्रिला।
लाटे
आइस नै आइस छ यसमा चाहिँ।
किन
मैले त खाइसकेको, बिगारिहालेँ मैले चाहिँ।
मसला
चिसो मजाले घोल्नुपर्छ, न त तितो हुन्छ अहिले।
त्यतिखेर त तर्किनु गएको थियो कि शनिबार बज्नलाई। शनिबार तर्किनु गयो भने मात्रै भेट्नु मलाई त्यहाँ।
म टेस्ट गर्छु ल। चिसो चिसो छ क्या।
हो,
खाऊ।
मेरो बर्थडे भोलि
यो पनि खिच्यो,
बेलुका 6 बजे।
खै हो र यो?
एक्टिभ भइरहेछ मेरो फेसबुकमा।
छैन कि म स्टोरी त बेला बेलामा हालिरहेको थिएँ, यता आएको त। मैले कलेजको खाजा खाएको थिएँ कि त्यहाँ
पौडा देशको पौडा लु खानु।
दसैँ पकौडा खान्थ्यौँ हामी।
यो अचार चाहिँ खतरा रहेछ है।
हाम्रो पर के अरे राजेन्द्र अङ्कल हुनुहुन्थ्यो, उहाँले बनाउनुहुन्थ्यो।
ए स्किम्समा स्किम
स्किम।
पहिला क्यान्टिन थियो अरे नि त्यो दाइहरूको त्यहाँ।
हाम्रो पर के अरे ऊ जेठा, डोर्फुले जेठा पेसल हो, पेसल पनि काम गर्थ्यो नि त।
फेसल हो र त्यहाँ काम गर्नुहुन्थ्यो।
एक
ए
उनले पनि खाना के अरे खाजा बनाउँथ्यो।
ए
कोही कोही बेला पाएको बस।
चिज हो यो माथिको सबै मिठो तनक्क हुनु पर्ने होइन चिज त मिठो रहेछ।
ठिक छ।
हामी चाहिँ खाजा खाइसकेर पनि अब हिँड्यौँ घरतिर। घरतिर जाने हो। अब हावा कस्तो साह्रो चलेको, कत्रो छ र, कत्रो छ यहाँ, अट्दैन हालाएन। ए भइहाल्यो नि त, अनि
यो झर्छ जस्तो लाग्यो, बिचबाट झर्दैन।
झर्दैन होला। मैले आइस ट्रे किनेको, आइस कफी बनाएर खानुलाई। फोगो फाप्लु डाँडा,
खै दोस्त
फाप्लु डाँडा पुग्ने मेरो इच्छा पुरा भएन,
भोलि आउँ।
आउँदिनँ। हजुर होस्, पछि जाउँ। टाउको पनि दुखिराखेको छ आज त, हावा चाहिँ के साह्रो चलेको। हामी चाहिँ हिँड्यौँ अब। सल्लेरीलाई बाई बाई। नदेखाउने रे टायर,
खै
पेट्रोल लाउने,
लाउने हो
पेट्रोल।
हो।
दाइले चाहिँ त्यहाँ टायर चेक गराउनु भएछ। अनि अब भयो, हामी जाने अब सिधै घर।
याला नै अटो।
हिँड्यौँ है, हामी त घर अब सल्लेरी घर।
धाराको बाटोमा आएको देखेर मासु बोकेको जस्तो त्यसलाई ढोक्न खिचिरहेको छौ? औ दोस्त खिचिरहेको छौ? नयाँ बाउ त आइपुग्यो है, नयाँ बाउ त हो नि।
निन्द्रा लागेर झर्छ,
राति नलगाऊ न,
लागिहाल्छ।
छिटो सुत्नु पऱ्यो नि।
हाई, निन्द्रा लाग्यो, निन्द्रा।
कति पो राम्रो मासु बोकेको जस्तो त्यसलाई ढोक्न खिचिरहेको छौ? औ दोस्त खिचिरहेको छौ?
वाउ,
नयाँ बाउ त आइपुग्यो है, नयाँ बाउ त हो नि।
निन्द्रा लागेर झर्छ,
राति नलगाऊ न,
लागिहाल्छ।
छिटो सुत्नु पऱ्यो नि।
हाई, निन्द्रा लाग्यो, निन्द्रा।
कति पो राम्रो
ऊ त्यहाँ जङ्गलमा चाहिँ डढेलो लागेछ क्या, ऊ डढेलो अरे क्या।
डरेलो डरेलो होइन होला,
अघि मैले देखिरहेको थिएँ आएको तुलसीको उसमा सामुदायिक जङ्गलमा डढेलो लाग्यो, डढेलो।
के डरेलो हुन्छ, डरेलै छ नि। हामी चाहिँ यो के भन्छ नेलेको छेउमा आएर बिसाएको छौँ यहाँनिर शीतलमा। कान्छीले शीतलमा बिसाउने भनेर। यो यस्तो राम्रो के को रुख हो यो? चक्चीको हो कि के हो?
बरु बोजूकोमा चाहिँ बिसाएको भन्छ।
दाइ यहाँनिर बसिरहेको छ।
बोजूकोमा
अचरा।
दाइको बाइक चाहिँ लोडेड भएको छ पुरै, फुल्ली लोडेड।
छिटो पो जानु पर्छ,
म चाहिँ यहाँनिर बाइकमाथि बसिरहेको छु होइन, अनि शीतल तापेर बसिरहेको छौँ हामी चाहिँ।
घर पुगेर पूजा बनाएर भनेर।
रमाइलो छ। अब हामी लगभग आधी घन्टामा चाहिँ घर पुग्छौँ होला। त्यही
हामी नेले बजार आइपुग्यौँ।
हेरिरहन पाऊ।
गरिरहन पाऊँ। सुजुरमा एकपल्ट यहाँ आएर बिसाएको थियौँ त्यो फर्स्ट टाइम।
पार गरेको जङ्गल। कहाँ आइपुग्यो? कहाँ आइपुग्यो?
हामी पालिका आइपुग्न
पालिका, हाम्रो पालिका आइपुग्यो।
4 बजीतिर लगभग लगभग।
ऊ त्यो तल हाम्रो पालिका पर।
कुहीको बस्नुपर्छ। हेलो हेलो,
कताबाट?
हामी सल्लेरी पुगेको थियौँ, भर्खर आउनुभएको?
चल पुग्यो भर्खर, जस्ट भर्खर।
एउटा रातो ढुङ्गा कहाँ छ?
रातो ढुङ्गा उ यहाँ तल बरको फेदमा
त्यो ढुङ्गा रातै छ ढुङ्गा।
भन्छन्, रातो छ भन्छन्। के अरे यो ठाउँलाई चाहिँ के भन्छन् अरे भने तिनकुने भन्छन् होइन।
गाउँ
सपिङ वाइन त्यहाँ कस्तो क्युट डाली रहेछ। यहाँ गौँथली पनि छ नि उता माथि। गौँथली थाम्छ।
छ।
घर आइपुग्यो बल्ल बल्ल। गर्मी।
एउटा यतै छोडौँ ल, एउटै एकै खालको हुन्छ त।
सपिङ। अँ एउटा चाहिँ तल कलर छुट्टा छुट्टै हो, जुन छोडेर हुन्छ।
डस्टबिन कता जाने?
माथि घरमा
यसमा गमला ऊ रहेछ सबै।
गौवाला पनि माथि लगिराख्दा हुन्छ।
छोड्ने हो। ब्याग चाहिँ यतै छोडौँ, निकालेर यसमा।
निकाल्नु नि त लु। हामी चाहिँ आइसक्यौँ अब सल्लेरीबाट घर। अनि अब आज बेलुका चाहिँ हाम्रो घरमा उता घरबाट आउनुहुन्छ दाईहरू भाउजूहरू खाना खानुलाई, त्यसको प्रिपरेसन गर्नुपर्नेछ। त्यही भएर भिडियो यही एन्ड गर्दैछु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.